हामी सुन्दर रुकुम पूर्व टकसेरा, हाम्रो लास्ट डेस्टिनेसन चाहिँ त्यो। जो जसलाई उल्टी आउँछ, प्लास्टिक चाहिन्छ भने भनिहाल्नुहोस्। पोखरा अमर सिंह आइपुग्यौँ हामी। ओइ, तिमीहरू दुईजना जस्तै छ त्यो त, हँ? ओइ, ल, अर्ग्यानिक लसुनको पोटी पनि हाले। ल हजुर, आइपुग्यो भुटुवा। मुख रसायो होला तपाईँहरूको पनि पक्कै पनि, यति मिठो गरेर।
अनि हामीलाई ढाँट्न सक्ने नेताहरूले हामीले गुराँस भेट्न नहुने।
अरे आहा, ल हेर्नुहोस् त, ढोरपाटनवाला बस आउँदो रहेछ, बुर्तिबाङ, हटिया। Welcome to Baglung. तपाईँहरूलाई हामी राजदरबार चारैपट्टिबाट देखाउँछौँ। गुड नाइट गाइस, ल bye bye.
Subscribe to my channel.
Good morning, नमस्ते, छ्याजालो झोरले। म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। अब दृश्य हेर्दा त कहाँ होला, के होला भन्दै हुनुहुन्छ होला। आज चाहिँ हामी लाग्दैछौँ एउटा सानो टुरमा। टुरमा म एक्लै छुइनँ, मसँग टन्नै खतरनाक खतरनाक नौजवानहरू, जेन्जीहरू छन् र हामीले यहाँबाट यात्रा सुरु गर्न आँटिसक्यौँ। हामी सुन्दर रुकुम पूर्व टकसेरा, हाम्रो लास्ट डेस्टिनेसन चाहिँ त्यो हो र बिचमा हामी ढोरपाटन, अब धेरै ठाउँ घुम्दै घुम्दै अगाडि बढ्छौँ। र अहिले हामीसँग हुनुहुन्छ हाम्रो गाइज। हेलो, गुड मर्निङ सबैजनालाई। यात्राको लागि तयार हुनुहुन्छ तपाईँहरू? पक्का?
पक्का।
ल है त, अब हामी यात्रा सुरु गर्छौँ। हामी सबैजना तयार छौँ।
नमस्ते, म अनिल मिश्र।
नमस्कार, म सन्तोष नेउपाने। नमस्कार, म विवेक गुरुङ।
नमस्ते, म किरण राणा।
हेलो, म विशाल थापा।
हेलो, नमस्ते, म श्याम ठकुरी।
मेरो नाम हो युवराज गुरुङ।
ले चाहिँ अब उहाँहरूलाई चाहिँ अब भ्रमणको लागि लिएर जाँदैछु होइन। अब हाम्रो भ्रमण चाहिँ सफल होस् भन्ने अब म चाहिँ एकदम अब शुभकामना सबैलाई दिन चाहन्छु।
तपाईँ पाइलट हो?
पाइलट।
अरे बाफरे, ल, Right.
hello. Hello, good morning सबैलाई, नमस्ते। छ्याजालो झोरले। आज हामी चाहिँ तनहुँबाट हामी पूर्वी रुकुमको चाहिँ एउटा भ्रमणको लागि चाहिँ हामी निस्किँदैछौँ। हामी आज तनहुँबाट लमजुङ, कास्की, स्याङ्जा, बागलुङ हुँदै चाहिँ हामी पूर्वी रुकुम चाहिँ जाँदैछौँ।
राइट, ओके, हामी तयार छौँ अब जानको लागि। हामीले यात्रा सुरु गऱ्यौँ टक्क मादी नदीको स्टिल ट्रस पुलबाट। यो चाहिँ चट्ट यो पुल तरेर अब हामी हाम्रो यात्रालाई सुरु गर्छौँ। अब यो कन्टिन्यू हेर्दै गर्नुहोला, हामी के के गर्छौँ, कहाँ कहाँ जान्छौँ, के के खान्छौँ, कहाँ हग्छौँ, सबै देखाउँछौँ। Right, thank you very much. आजको यात्रामा हामीलाई साथ दिँदैछ दामी चट्ट। Okay, let's go. Okay, अब हामी लमजुङबाट कास्कीतिर अगाडि बढ्दैछौँ। अहिले हामी लमजुङमा थियौँ। अब यो पुल क्रस गरेपछि हामी कास्कीतिर लाग्यौँ। ओके, ल है, अब जो जसलाई उल्टी आउँछ, प्लास्टिक चाहिन्छ भने भनिहाल्नुहोस्। चाहिन्छ प्लास्टिक? चाहिँदैन होला यार।
कथाले माग्यो भने चाहिन सक्छ।
ल, चाहियो भने चाहियो भने
खोल्टीमा हाल्ने हो। आफ्नो खोल्टी।
सम्हालिहाल्नु आफूले आफूलाई। ओके, ल है, यो चाहिँ नेपालको पोल्यान्ड हो। अब स्विजरल्यान्ड, पोल्यान्ड सबै चिज हाम्रो नेपालमा नै छ भनेपछि हामी किन जानु स्विजरल्यान्ड, किन जानु पोल्यान्ड? अहिले हामी देउराली आइपुग्यौँ यात्राको क्रममा। अब यहाँबाट हामी ओह्रालो झर्छौँ पोखराको लागि।
यात्राको क्रममा हामी अहिले रूपा गाउँपालिकाको यो फेदी भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट हामी फेरि अलिकति पोखराको लागि अगाडि बढ्छौँ। यो चाहिँ फेदी भन्ने यो सानो पुल रहेछ, चिटिक्क परेको। यो सायद विशालहरूले बनाएको हो कि भन्ने कुरा पनि शङ्का छ। ल अब हामी हिँड्यौँ। अब पोखरा, सुन्दर नगरी पोखरा पुगेपछि तपाईँहरूसँग फेरि भेट्छौँ हामी। ल है, अब चाहिँ रोड हेर्दा चाहिँ हामी सुन्दर सहर पोखरातिर आइपुगे जस्तो लाग्यो।
विशाल थापा हो नाम?
गजबको रोड,
यो सातमनेबाट सिसुवाको जाने बाटो, यसको खास इन्ट्री।
पोखरा इन्ट्री गऱ्यौँ हामीले। अब ए तालचोक आइपुग्यो हामी। अब तालचोकबाट हामी राइट साइड लाग्छौँ।
यो बाटो कालो गरेको देखाएको छ भन्नुहुन्छ तपाईँले?
हामी यो पोल्यान्डको बाटो यो तालचोक यहाँ आइपुग्छौँ पोखराको लागि। अब यहाँबाट राइट साइडतिर हामी लाग्छौँ, हाम्रो गन्तव्य त्योतर्फ नै पर्यो। ओके, विजयपुर पुल तर्दैछौँ हामी। अब विजय पुलको
थाहा
अस्ति नै आइरहेको थियो, मैले तपाईँलाई चाहिँ भनेँ है गाउँपालिका
यो खोला तर्ने बित्तिकै चाहिँ
त्यो फेरि एकदम
किन चाहियो तपाईँलाई गराने भने
चौथे सुरु हुन्छ।
होइन, त्यो फेरि नसक्नेले माग्न
चाहिन्छ।
यो पुल, यो पुरानो पुल, यो नयाँ पुल,
आउँदैन कि फेरि कतै जो एकदम सक्ने खाले भएका खाले त्यस्ताले झन् फेरि।
रोडको काम पनि भइरहेछ, त्यसकारण धुलो पनि उडिरहेछ। यो चाहिँ हाम्रो पोखराको एकदमै चल्ने एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट जाने बाटो हो यो चाहिँ, साउथेमा छ यो। हामी पनि अब अर्कोचोटि यो एयरपोर्टबाट यात्रा गर्छौँ मुस्ताङको लागि, जोमसोम जानलाई। अहिलेलाई भने पोखरा अमर सिंह आइपुग्यौँ हामी, अगाडि बढ्दैछौँ, यात्रा रमाइलो हुँदैछ। पोखरा रङ्गशाला यतातिर, यता पनि काम हुँदैछ सायद, त्यही भएर गान्द्राङ गुन्द्रुङ र अब सेती पुल आयो। नेपालकै सबभन्दा खतरनाक पुल सेती खोलाको पुल भनेको डेन्जर पुल हो र नयाँ दुईटा पनि बनिँदैछ यता र यता। यो चाहिँ सेती पुल हो। अब हामी पृथ्वी चोक आइपुग्न आँट्यौँ। यो पोखरा बस पार्क पोखराको पोखरा पृथ्वी चोकैमा हाम्रो केटाहरू छैनन् रे होसैमा भन्ने गीत यही पृथ्वी चोकलाई मध्यनजर गर्दै बनाइएको गीत हो पृथ्वी चोक। तर पृथ्वी चोक भन्थे लखन चोक भन्ने नाम देखेँ मैले त यहाँ यार। लखन रियल नाम चाहिँ यसको लखन चोक, तर पुरानो पृथ्वी चोक। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ, जहाँ पुगिएला त्यहीँ आगो फुकिएला।
ताली बनायो हो।
आजको डेस्टिनेसन कन्फर्म छैन हाम्रो। अहिले भने हामी पोखरामा छौँ। सुन्दर नगरी पोखरा झनै राम्रो हुँदैछ आजभोलि। यताबाट हामी राइट लाग्यो भने चाहिँ हामी चिप्ले ढुङ्गातिर जान्छौँ। यो हो पोखराको न्यु रोड। अब यहाँबाट हामी चिप्ले ढुङ्गातर्फ लाग्दैछौँ।
पहललाई
एकदमै सुन्दर नगरी पोखरा। बाटो लागेपछि मालपानी चाहियो। अब करोडौँ रुपियाँ निकालेर हामी यहाँबाट जाँदैछौँ। अहिले हामी ग्लोबल आइएमई ब्याङ्कको एटिएममा आएछौँ। हाम्रो म्यानेजर यता हुनुहुन्छ।
हेलो,
कति करोड जति निकाल्ने हो?
लगभग 6-7 करोड जति निकाल्नु।
लगभग 50 करोड जति त चाहिन्छ।
50 करोड होइन, 6-7 करोड भए पुग्छ होला।
6-7 करोड भए पुग्छ। 6-7 करोड अलिक पुग्दैन कि? ल अब हामी न्यु रोडमा खर्च पानीको जुगाड गर्दैछौँ। अब जुगाड गरिसकेपछि फेरि हामी अगाडि बढ्छौँ।
ल अब हाम्रो पालो आयो, आयो आयो, माल आयो। कार्ड लिनु होला पहिला। अब यहाँ आउँछ हाम्रो मालताल। ओहो, ल कन्टिन्यू। ल गाइज, हामी खर्च पानी निकालेर न्यु रोडबाट अगाडि बढ्यौँ।
अब खर्च गर्ने ठाउँ खोज्दै।
अब खर्च गर्ने ठाउँहरू पनि खोज्नु पर्यो। गजबसँग 70 करोड रुपियाँ निकासी भइसकेको छ। अब यसको हुन्छ कारबाही। हामी आइपुग्यौँ अब चिप्लो ढुङ्गातिर। यो पोखराको एकदमै व्यस्त ठाउँ, सो एकदमै पोखराको बिजी ठाउँ चिप्ले ढुङ्गा, महेन्द्र पुल। अब यहाँबाट हामी लाग्छौँ बायाँतर्फ। यहाँबाट अब अगाडिको
प्रेममा पागल भएको कि त्यो?
बालनको प्रेम
उता हाइवे साइडतिर छ होला नि माटोहरू,
दृश्यहरू के के छ, कसो छ।
हो, त्यहीँ छ उसमा अर्चल रोडमा।
अलराइट,
अर्जलबोटमा छ।
अब फेरि माटमा छिर्नुपर्ने भयो। खर्च पानी त दह्रो बोक्ने भयो केटाहरूले। हामी चाहिँ अहिले मार्टतिर घुस्यौँ है। यहाँनिर हामीलाई दैनिक युजमा चाहिने सामानहरू अब किन्छौँ हामी हल्का फुल्का यहाँनिर।
एक कप
अब उतातिर नपाउन पनि सक्छ, त्यही भएर यहीँबाट बोकेर जाँदाखेरि चाहिँ राम्रो होला।
पेपर कप छैन भनेपछि
पेपर कप खोजेपछि के खाने हो पेपर कपमा यार?
पानी खाने तिर्खा लाग्छ नि भाइ।
तिर्खा लागेपछि पानी पिउने।
कति हो यो उता हुन्छ यो बन्डल?
ल यहाँनिर हामी आफ्नो बन्दोबस्ती गर्दैछौँ, किनकि कुनै पनि यात्रामा हिँड्दाखेरि बन्दोबस्ती गरेर हिँड्यो भने चाहिँ धेरै राम्रो। त्यो केटाहरू अब राम्रो राम्रो केटाहरू छ, इन्जिनियरहरू, त्यो दिमाग लाउँछ यिनीहरूले। हाम्रो मालतालको अब यहाँनिर ल है मालताल लोडिङ हुँदैछ। त्यही खाएर पिएर भएन, यसलाई पनि पिलाउनु पर्यो, खिलाउनु पर्यो। ल अब हाम्रो स्कर्पियोलाई हुस्की पिलाउँदैछौँ हामी। अब चट्ट यति खाएपछि चाहिँ यसको पनि होइन भाइ, हो कि होइन? भाइ त दिनभरि गाडीलाई हुस्की पिलाउँदै बस्दै हो, मजा आउँछ है। अनि आफै झ्याप। ल अहिले हामी पेट्रोल पम्पमा छौँ। यहाँनिर हाम्रो साथी, हामीलाई यो यात्रामा साथ दिने साथीको लागि थापा आयल स्टोरमा फ्युलिङ गर्दैछौँ। अब ड्याममा हाल्ने हो, त्यहाँबाट लाग्ने हो यात्रामा। ओके, अब याम्दी पुल आइपुग्यौँ हामी। अब भोटे क्याम्प पनि आउँछ, टिबेटियन क्याम्प होइन।
हजुर।
अगाडि बढ्दैछौँ। अब चाहिँ हाम्रो यात्रा सुरु भयो। अब कहाँ जहाँ पुगिएला त्यहीँ आगो फुकिएला भन्दै हामी अगाडि बढिरहेछौँ। केटाहरू कुरकुरे खान थालिसके,
भोक लागेर अनि
भोक लाग्यो यिनीहरूलाई बिचराहरू, बच्चाहरू भर्खरको कलिलो कलिलो केटाहरू छ, तर यिनीहरूलाई सब चिज थाहा छ। फेरि हाँस्छ अझै, खुसी हुन्छ त्यस्तो भन्दै नि।
ए भोला
सब चिज थाहा छ भने के थाहा छ तिमीहरूलाई?
भोला भोला यतिकै हालिदियो भने मान्छे मरिमरि हाँस्छ।
जोक्स भने जस्तो लाएर हाँसेको हो कि।
ए त्यो भएर हो, हाँस्न पाइयो, हाँस्न पायो।
अन्त हाँस्यो भने अहिले पैसा दिन्छु भन्नुभयो नि हजुरले।
हाँस्यो भने पैसा दिन्छु। ल देखाउ त यो मालताल, यो ठुलो पोको देखाउ।
माल यो माल धेरै छैन।
यी बच्चाहरूले खाने यस्तै हो क्या, यी यस्तै हो बच्चाहरूले खाने।
बेबी
ल ल
भयो यहाँ सम्पर्क।
बेबी फुड हो यो।
गुरुजीलाई पनि खुला भाइ, गुरुजी निदाउला फेरि केटा हो।
मैले खाइराखेको छु।
गुरुजीको लागि मैले के ल्याएको छु थाहा छ? गुरुजीको लागि मैले इम्ली ल्याएको छु, इम्ली।
एनर्जी ड्रिङ्क।
म अगाडि बस्ने, गुरुजीलाई खुलाउने, म पनि खाने, म पनि नसुत्ने, गुरुजीलाई पनि सुत्न नदिने। अलराइट, ल है अब चाहिँ सुरु भयो पोखरा काटेपछि हाम्रो खास
यस।
बाग्लुङ हाइवे।
बाग्लुङ हाइवे।
यो बाटो फेरि कहाँसम्म यति राम्रो भन्ने कुरो।
भाइरल रोड वहीँ उसोमा छ नि भनेको तल धम्पुस कुनासम्म के अरे
ल सला ल ल ल हेर्नुहोस् त, भाइरल रोड,
भट्टे खोलासम्म
भाइरल रोडमा कुद्नुको बेग्लै मजा छ। हामी कुदिरहेछौँ। ल यात्रा सफलताको शुभकामना। हाम्रो गुरुजी फेरि आमामा क्या मजाको सला ल ल ल ल जहाज जस्तै चढाउनुहुन्छ गाडी त। हामीलाई अफ रोडमा पनि घचक घुचुक नबनाई लाने बाचा गर्नुभएको छ उहाँले, हो कि होइन?
बाटो जस्तो सुकै हो।
कति पनि नहल्लाइकन
नहल्लाई। भुँडी चाहिँ फेरि गजबकै रहेछ, गणेश भगवान्को जस्तै।
तेरिका यो त अब
यतिको त हुनुपर्छ गुरुजीहरूको यतिको त हुनैपर्छ।
खानदानी उड्यो।
भन्दा नि
अहिले हामी हेम्जामा छौँ। यो भाइरल रोड बागलुङ जाने सबैले यहाँनिर खुब भिडियो बनाएको देखाएको थिएँ, आज म पनि आइपुगेको छु। एकदमै असाध्यै राम्रो रहेछ यो बाटो। अब यो अलिकति मौसम ठिक नभएको कारणले हामीले तपाईँहरूलाई हिमाली दृश्य चाहिँ देखाउन सकेनौँ, तर पनि हामी तपाईँहरूलाई यो सर र यो बाटो चाहिँ देखाउँदैछौँ। हेम्जाको भाइरल रोड। ल हामी पोखरा क्रस गर्दै नौडाँडा आइपुग्यौँ।
सिधै उक्लेर
यो नौडाँडा हो पोखराको, पोखराभन्दा अलिकति माथिपट्टि।
त्यो वान चिकन फोर आइटम भन्ने पाइन होइन, अलिकति ऊ अगाडि
यहाँ चट्ट यहाँ एकदमै रमाइलो ठाउँ, शीतल ठाउँ,
त्यो बाटोमाथि टिनको ऊ छ नि हो त्यहाँ
यस्तै छ। अगाडि बढ्दैछौँ।
गएर देख्दै
बाटोमा जे जे भेट्छौँ, जे जे देख्छौँ तपाईँहरूलाई देखाउनेछौँ, तपाईँहरूलाई पनि जानकारी गराउनेछौँ। हामी ढोरपाटन अथवा टक्सेरा जाँदाखेरि कुन कुन बाटो, पोखराबाट
के अरे चेक पोइन्टभन्दा अगाडिपट्टि रोक्नु पऱ्यो गाडी
ए
जाँदाखेरि कुन कुन बाटो भएर जाँदाखेरि राम्रो हुन्छ, बाटोको हालत कस्तो छ भन्ने कुरा सबै
फर्केर आयो नि,
फर्किएर।
जानकारी दिन्छौँ। घरसम्म केटाहरू हामी खानै खान्नौँ आज, हामी अगायौँ भन्थ्यो यात्रा गर्न पाएपछि, अहिले भोक लाग्यो भन्यो। अब यो केटाकेटीलाई लिएर हिँडेपछि यही छ गाह्रो यार।
केटकेटी लिएर हिँडेपछि 11।
के हो केटाकेटी हो, भोक लागेकै हो?
केटाकेटी आयो, गुलेली खेलायो, मटेर सत्यनाश
हल्का
हो, केटाकेटीलाई ल्यायो ल, यत्रो यत्रो छ, फेरि सबै जाने छ, फेरि गर्नुपर्ने चिज सबै थाहा छ यिनीहरूलाई। फेरि केटाकेटी भन्ने मात्रै हो, केही सिकाउनु पर्दैन। ल अब माम खाने है बाबु, है नरौ नरौ नरौ, माम खाने, माम खाने बेला हुन्ला।
सब जानेर आएको छ नि।
अब माम खाने हो, त्यहाँबाट फेरि
चल्ने हो।
गाडीमा चढ्ने हो, त्यहाँबाट अगाडि बढ्ने हो। ल यिनीहरूलाई अब म खाना खुवाउँछु, दाल भात तरकारी हो, अरू हुन्न नि फेरि मासु खाम्ला भने होला। च्याप्प। ल है केटा हो, यी अब यस्तो छ, अलिकति गाह्रो छ, दुःख पिर नमान्नु होला, अब के गर्ने।
अब यो ग्यापमा चाहिँ फोटो सेसन हान्नुपर्छ हाम्रो। अब ग्रुप के अरे स्टोरीमा त एटलिस्ट स्टोरीमा त हान्नु पऱ्यो नि सर होइन?
ल यी ल हामी अब यहाँ माम खानाको लागि झरिसक्यौँ। रेस्टुरेन्टको नाम हेर्नुहोस्, अब तपाईँले याद गर्नु होला, चुहिने पहरा खाजाघर एन्ड रेस्टुरेन्ट। भाले पनि गतिलै रहेछ यार, यो यसलाई काटेर खाने आज। यहाँनिर हेर्नुहोस् अब यी रोजी रोजी अब कारबाही यही हुन्छ आज। अब हामी यहाँ एकछिन अब यहाँ बस्छौँ, भाले हलाल गर्छौँ, उम्काइदिनुपर्छ क्या एउटा दुइटा। ल यी आहा आहा, अरे बाफ्रे टाठो रहेछ यार।
हजुरहरूले कसरी खानुहुन्छ त्यही अनुसारले।
खै लोकलै हो, कहाँको हो, यहीँ पालेको कि हो?
हजुर हजुर, यहीँ तल फार्ममा।
अब ढाल्नु पर्यो, लोकल त यति ठुलो त हुँदैन त यार, यो त गतिलो गतिलो छ त।
गजब गजबको छ हजुर। अब राम्रो छ।
ल दुइटा गजब गजबको भाले निकाल्नु पऱ्यो। ल
लोकल।
ल
लोकलको चाहिँ कसरी छ रेट?
ल
एउटै हो?
हजुर, रेट एउटै हो हजुर।
गिराज पनि एउटै हो।
कति रे रेट?
हजुर,
फेरि मासु फेरि गिराजको हुन्छ नि त, फेरि के गर्ने हामी?
मासु गिराजको धेरै हुन्छ, लोकलको अलिक कम हुन्छ।
गिराज ठाउँ गिराज लोकल त भन्ने
टेस्ट चाहिँ अब उयो हो।
लोकल त
दाना आज दुई
नाना आएको लोकल त हो,
रेट के रे?
एउटै हो रेस
कति हो रेट?
35।
3500।
3500 पकाएर सबै डाङडुङ गरेर।
गिराज सिटी।
हजुर,
एउटा कुखुराको ठुलो सानो कुखुरा मतलब भएन।
ल
एउटै हो।
ल दुइटा झिकाउनु त भाले।
यिनीहरूले चाहिँ ठुलो खोज्यो, ठुलो माल धेरै खोज्यो यिनीहरूले।
यो ठिक छ क्या भाइ?
यिनीहरूले चाहिँ क्वालिटी होइन क्वान्टिटी खोज्यो केटाहरूले।
यो चढे खायो त्यो त यार, के हो
अर्को नि समय हालौँ। ल एउटा अलि ठुलो, अलि ठुलो हराप्प
के हो अन्डा पारेको क्या हो?
हल्लु।
लेस हो क्या?
अरू यही समाइदिउँ, यो दुइटामा कुन चाहिँ समाइदिउँ?
यो गणेलो समाउँदा गणेलो
यतापट्टिको, यतापट्टिको।
त्यो ब्ल्याक। ल
त्यो झुन्डाउँदा त्यो अलिकति वेट हुनुपर्छ कि हेर्दा।
यसको वेट अलिकति छ।
ल यो साटम।
अरे ओइ तिमीहरू दुईजना जस्तो छ त्यो त। ओइ केटा हो, दुईजना तिमीहरू जस्तो माया लागेन? ल अब ओके, ल ल है अब सुरु हुन्छ यहाँको कारबाही।
ल है।
ल है तयार हुँदैछ, यता पनि हुँदैछ कटिङ। ल ल अर्ग्यानिक लसुनको पोटी पनि हालेर यहाँ फ्राई सुरु भइसक्यो पहिलो। ल यहाँ मसलाहरू चट्ट हेर्नुहोस् त, अर्ग्यानिक हो अर्ग्यानिक। ल यहाँनिर उता अझै कटिङ पनि हुँदैछ। सल ल ल ल ल ल ल ल अब झ्याम कि झ्याम हुन्छ कारबाही। ल आगोमा पकाएको लोकल कुखुराको मासुसँग अब हामी के के गर्छौँ भन्ने कुरा हामीलाई नै थाहा छैन। के साह्रो हो झुक्रेको खान नपाएर यार, बन्दैछ केटा हो यार, त्यहाँ तातो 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 यार आगोमा बन्दैछ।
शिथिल।
के हो यो? कोका कोला पनि छ त।
कोका कोला
अरे बाफ्रे, पुलिमरङको कोका कोला जस्तो छ त।
पुरानो पुरानो पत्ता।
आफूले उठाउँदा
ल अब तयार हुनु है खानाको लागि, अब आउनेवाला छ।
नारेपा दाइ, नारेपा।
ल हामी चाहिँ चट्ट यस्तो दामी ठाउँमा आएछौँ, अलिअलि नारे पखाएर यतातिर गयो भने फेरि तलै पुग्दैछ।
ऊ पारी देखेको ऊ
ए
तरकारी टेन्ट हाउस
पारी धम्पुस के अरे उ देखाउनु।
धपुस पारीको
पारी धम्पुस पनि देखिरहेछ होइन।
मौसम चाहिँ पानी आएको
ल धम्पुस रहेछ पारी।
ट्याक्क डाँडामा हुँदा ट्याक्क ल
ल ल ल पछि हामी धम्पुस पनि जान सक्छौँ। अहिलेलाई भने यतैतिर व्यस्त छौँ, व्यस्त रहौँ, स्वस्थ रहो, व्यस्त रहो, दारू मत पियो भन्न नमिल्ने।
त्यत्तिकै व्यस्त रहौँ, मस्त रहौँ।
ल हजुर आइपुग्यो भुटुवा भालेको गे यहाँ त है केटा हो।
गेडै रहेछ।
ल आइपुग्यो, यो पहिलोचोटिको
भालेको अन्त
हल्लाई बनाउनु
खाजा
फर्स्ट ट्रिप आइसकेको छ। अब सेकुवा, झोलवाला, फ्राईवाला
पुरै त हुनु
दाइ, यहीँबाट सुरु गरौँ त।
सबै टाइपको। ल सुरु गरौँ, सुरु गरौँ। ल ल आमामा
मेरो
रे
कसलाई हो यो?
यहाँ छ है अर्को।
यो बिहा गरेको काल नखाए कन्याहरूले खानुपर्छ त। ल आमामामा ल अध्यक्ष साहब क्वाप्पै पार्नुहोस् त।
कसले धेरै छट्टाउँछ।
ल मार्यो, अर्को कसले खायो?
भाले सट्टा झन् सट्टा भयो फेरि।
एउटा यता। ल धर्याम झुरुम खिच्ने मान्छेले त खानै नपाउला त त्यहाँ त। यहाँनिर विभिन्न प्रकारको व्यञ्जनहरू तयार भएर आउँदैछ।
पुदिनाको चटनी
अघि नै यो हामीले खाइसक्यौँ, फेरि यो आयो।
खाना चाहिँ कोहीले नखाँदो रहेछ यार।
अब के आयो भन्ने कुरो त अब तपाईँलाई थाहै छ, मुख रसायो होला तपाईँहरूको पनि पक्कै पनि यति मिठो गरेर हामीले
खाएपछि
सेकुवा
खाना लाग्दाखेरि। ल
पानी आयो साथी, सबै हुनु पऱ्यो कि सबैले खानु पऱ्यो।
टमाटरको अचार, सेकुवा,
टिम मिल्नु पऱ्यो
यता टिपौँ न, त्यता घाटा लाग्छ कि यता
साथमा
हाम्रो टिम
अलि
यो
है नै,
होला। दाइलाई अलि धेरै मासु चाहिन्छ क्या फेरि, हामीलाई त आयो नि त फेरि।
म सोझो मान्छे त्यही भएर।
हाम्रो टिम त भर्सेसी भयो कि।
हामी एकजनालाई कभर गर्नुहुन्छ कि दाइले?
होइन, सुकुटी पनि पाइन्छ, मासु सक्यो भने।
दाइले खानु।
ल फेरि अर्को आइटम आइसकेको छ है।
पाइन्छ, मैले त पत्तै पाइनँ भन्नु न।
यो लसुन त डल्लो डल्लै छ त हौ सबैको भागमा यार। आम्मा, के हो, कहाँको हो यो?
तपाईँलाई यो हाल्दैछु।
लुम्लेको हो क्या हो लसुन?
यसो गरेर
ल है बाबु, अब भात कहाँ हाल्छौ केटा हो? भोक लाग्यो भने रुन्छौ फेरि भात खान अहिले मान्दैनौ होला।
गोजा हाल्ने गोजा
गोजामा, ल गोजामा हाल्ने भने हाल, तर हालेको हुनु पर्यो।
लाँदो रहेछ दाइ। सेकेन्ड राउन्ड
आमामा ल ल ल अघिको 2.5 लिटरको थियो अघिको बोतल।
हाम्रो सुँगुरले खान्छ
यो कतिको? यो 1.5 रहेछ, अघिको 2.5 को थियो।
त्यही तपाईँहरू सकेको थिएन,
भ्या यार यिनीहरूले यार।
नेपाल टुर हो हाम्रो, नेपाल टुर।
मेरो मात्रै छिटो यो पनि आएको है।
ल नेपाल टुर, आफ्नो आफ्नो सुर। लालीगुराँस कतिको हो?
कति हो?
100
खतरा वारियर रहेछ भाइ।
हँ, कतिवटा थुङ्गा छ?
100 चारवटा।
चारवटा। अनि राष्ट्रिय फुल कहाँ टिपेर यार बेच्दैन क्या यार, तिमीलाई त लान्छ त नि।
अनि राष्ट्रिय अनि हामीलाई ढाँट्न सक्ने नेताहरूले हामीले गुराँस बेच्न नहुने।
भाइले केजिएफ दुई तिनचोटि हेरे जस्तो।
अरे बाफरे, कडा रहेछ त मान्छे त यार।
के हो यो?
तिमीलाई किन ढाँट्यो र के भनेर ढाँट्यो?
त्यत्रा घरभित्र त्यत्रा लाख लाख लुकाउन सक्छ, नेपालमा विकास गर्न किन सक्दैन? हामी पनि त्यही भएर हामी पनि टिपेर हिँडेको।
त्यही भएर टिपिदियो हो। ल ठिक छ, ओके छ। ल तिम्रो पनि कुरो सही हो। ल ल है, लाली गुराँसको फुल, लाली गुराँसको फुल किन्यो।
देश बनाउने हुटहुटी सदैव यसरी नै जागिरहोस् तिमी युवाप्रति।
ल मलाई पो हो क्या दिने त फेरि।
देशप्रति चाहिँ नि धेरै माया रहेछ, हिसाबले चाहिँ नि
यो टोकरीलाई चाहिँ कति हो?
हजुर,
तिमी देशभक्ति
यो टोकरीलाई कति हो?
सबैले 12वटा छ, 1200
अँ 1200। आमामा, अब किनिदिइ त हाल्यो, हाम्रो ग्रुपले किनिदिइहाल्यो। अब अरू अरू ग्रुपलाई पनि बेच ल।
हुन्छ त।
ल
मुटु छुने लुम्लेको हावाले हावाले मनै छुने मायालु मायाले पुनः हिलैमा फुल जस्ती सोल्टिनी बस्यो दिलैमा, सोल्टिनी बस्यो दिलैमा।
सोल्टिनी त यता पो हो क्या हो। हुँदा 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 अब आइपुग्यो चौथो item, fourth item in day.
लास्ट आइटम
कालो कराईमा
माटे कराई
एउटा कुखुराको चारवटा आइटम, चारवटा चारवटा चारवटा,
तिनटा दुईटा
घटाइदिए।
एउटा कुखुराको दुईटा गु भने जस्तो।
भात भात
ल भात पनि आयो, भात। ल भच्काइदे भच्काइदे, ल भच्काइदे।
दाइ हानिदिनु त।
अब आयो, सबै आयो। ल ल
हात दिने रे
भात उता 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 जानुहोस्, उता उता उतै उतै। ल भात आयो, भात।
यस्तो रे
म त खान्न भात।
ए म के रहेछ यार,
अगायो। यस्तो झरी मौसममा यता पानी परिरहेछ, लुम्ले हो त्यही भएर थाहै नभई पानी पर्छ, अहिले पानी परिरहेछ। झरीमा तातो तातो सुपसँग झ्याम कि झ्याम। अब हाम्रो फेरि लन्च हुँदैछ यहाँ, केटा रमाइलो गरिरहेछ यहाँ। माहौल एकदमै गरमा गरम छ, तातो तातो सुप। आहा, ल हेर्नुहोस् त, दुईवटा भाले ढालेको मासु त फाल्ला फाल। अब प्याक गरेर लानु पर्ला जस्तो छ, अब खाइ नसकेको। केटा हो, सुरु गर सुरु गर, भोक लाग्छ भने होइन बच्चाहरू। आमा के घाँस, सानो घाँस हालेको अनिल, अलिक ग्वाम यार। यो त एक छाकमै खाइदिन्छु म त। ल आयो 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 आयो, ल सुरु है। अलराइट, यहाँ त दारू नखानेले दुःख पाउला जस्तो छाँट देखेँ त मैले त। हँ कहाँ खोइ? अरे बाफ्रे, के हो यो?
यो अन्त करोडको माल नै।
यो त करोड होइन त अरबको माल जस्तो लाग्यो यार, अरबौँ खरबौँको माल।
आज भाले बाँच्छ, आज भाले बाँच्छ।
ल कोही प्रधानमन्त्री बन्यो, कोहीले यहाँ पार्टी खाँदैछ भनेपछि केटाहरूको तालमेल छ, राम्रो छ तालमेल।
दाल में कुछ काला।
ल हस्, मजाले खानुहोस्, आरामसँग थपी थपी खानु होला है, नलजाउनु है केटा हो है, नलजाउ है बाबु हो। यहाँ भनेको तिमीहरूले कमसेकम एक एक मानाको भात चाहिँ खाएको हुनुपर्छ है, नत्र दाइलाई घाटा पर्छ यार। म हो पैसा तिर्ने त, फेरि पैसा तिर्ने त म हो, मलाई घाटा नपार केटा, खाऊ मजाले खाऊ खाऊ बाबु हो।
खाना थप्नलाई रेडी भयो।
अब त्यत्रो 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 साल तिमीहरूलाई, त्यत्रो वर्षसम्म तिमीहरूलाई हलो जोताएँ हो, हलो जोतेको भएको आज एउटा पार्टी दिएको त हो सानो। हामी चाहिँ अहिले अब खाना खाँदैछौँ अन्तमा। मासुको आइटम 3 आइटम खायौँ। अब चाहिँ यो चामल, यो कुन चामल हो? यो दामी छ चामल, डल्लो डल्लो टाइपको पोखरेली चामलसँग। घुमल। जुनै चामल भयो भने दामी छ। बाढी आउँछ क्या हो, पानी त डह्रो पऱ्यो त नि। ल टन्न खाएर जिङ्ग्रिङ्ग मोटाएर हामी ल है अब अगाडि बढ्यो हामी।
अब लाग्यो।
पानी पनि पर्दैछ अहिले, अब शीतल शीतल भयो।
चाचा उही गर्दै
अब हामी नौडाँडाबाट अगाडि बढ्यौँ है। सर
तपाईँले खानुभयो।
बाटो देखिन छोड्यो है, भर्खरको भर्खर। मुटु छुने लुम्लेको हावाले हावाले, मनै छुने लजालु मायाले, फुल हिलैमा है है फुल जस्ती सोल्टिनी बस्यो दिलैमा। ल है बस्यो दिलैमा। अहिले हामी लुम्ले आइपुग्यौँ है। मोदी खोला पुल तरेर अब अगाडि बढ्दैछौँ।
जोकमा पनि जिपमा हालिदिने, खल्तीमा 2000 हालिदिने, अनि आउने जाने 600-600 रुपियाँ भाडा लिन्थ्यो जिपले।
ल कुस्मा नगरपालिका हो यो, पर्वत जिल्ला। पर्वत जिल्ला पनि एकदमै राम्रो गजबको ठाउँ, हामी हेर्न सक्छौँ कस्तो राम्रो छ,
अनि आए उसले दिनभरि नापे, अनि दिनभरि कमाइ 1200 हुन्थ्यो दिनसम्म। जाँदा आउँदा 600 1200 सकिन्थ्यो, 1200 800 हुन्थ्यो, 800 हुन्थ्यो दिनको।
800 रुपियाँ बाँकी हुन्थ्यो।
त्यस्तो हुन्थ्यो।
गजब छ दृश्य।
त्यस्तो नि त्यसरी नि काम गरियो कुनै बेला।
अहिलेसम्मको यात्रा एकदमै सहज छ। अहिलेसम्म रोड पनि एकदमै राम्रो छ।
उयो यो तलको यो बेसिन छ नि, यो सेटिङ बेसिन हो कि, यो दुइटा छ के, दुइटा बेसिन यहाँको पुरै जम्मै नापे हो क्या आएर।
पछि कस्तो कस्तो रोडको हामीले सामना गर्नुपर्छ भन्ने कुरा चाहिँ एकछिनपछि मात्रै थाहा हुन्छ।
आउँदै गर
यता नि हेर केटाहरू।
माया नमार,
ओ ब्याक बेन्च होला गाइस,
हजुर
यता यता।
या माया नमार।
कुस्मा बजार आइपुग्नेवाला छौँ अब हामी। पर्वतको यो एकदमै रमणीय सुन्दर बजार कुस्मा बजार।
टिभीमा हेर्दैन।
कुस्मा बजारमा हामीहरूलाई स्वागत छ।
स्वागत सबैजनालाई स्वागत छ।
कुस्मामा स्वागत छ केटाहरूलाई, आन्टी लभरहरूलाई कुस्मामा स्वागत छ।
धन्यवाद।
गीत पनि त्यस्तै सुनेका छन्।
स्टार्ट भयो कुस्मा बजार।
को खास आन्टी लभर को हो?
अब लाग्यो। म त कता हेरौँ कता हेरौँ, म हेर यता यता।
कता हो? यता आन्टी लभर त घप्टो पऱ्यो त नि।
आन्टीलाई म्यासेज गर्दै हो।
आन्टीलाई म्यासेज गर्दैछ अरे आन्टी लभर।
कुस्मा बजारको अलि
राइट, ल कुस्मा बजार अब हामी
कुस्मा बजार।
छिर्यौँ,
छिरिसक्यौँ है। यस्तो गजबको बजार।
यहाँबाट भित्र गएपछि मन्जी हान्न जान पाइन्छ।
अरे बाबु
जहाँ पनि भन्छ भन्नु नै आउँछ।
देख के चलो। ल यो पनि बजार गजबकै रहेछ, रमाइलो रहेछ। यतिकोलाई बजार भनिन्छ। अब झन् विकास हुँदैछ, अब त के के हुन्छ हुन्छ।
काया पलट
काया पलट होने वाला है।
आज से
आज से हमने आज से बालेन को प्रधानमंत्री बना दिया है। तो अभी यहाँ
काया पलट होना चाहिए।
रासोपा का कौन था इधर से? इधर से भी रासोपा ने जीता ना, पर्वत से भी जित्यो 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 भनेपछि केही न केही भयो गाइज।
यताबाट नि, यताबाट नि,
हेलो
कुस्मा बजार त्यसै राम्रो, अझै राम्रो हुने भयो।
भयो।
#पर्वत, #कुस्मा बजार, #कुस्मा municipality.
Yeah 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 absolutely yeah yeah yeah.
आफै
मितला छ क्या हो गाइज, के हो कसो? ल हेर्नुहोस् त, आम
पिकअप रहेछ
ल हल्का।
होइन।
अहिले भने हामी पर्वत जिल्लामा छौँ। अब यो पहाडी सडक खण्ड सुरु भइसकेको छ। ठुलो ठुलो डाँडाहरू, ठुलो ठुलो भिरहरू, पहराहरू हामी हेर्न सक्छौँ। र एउटा चाख लाग्दो कुरा यहाँनिर यो पहरातिर चाहिँ भिरमौरीको चाका देख्न पाउँदो रहेछौँ। त्यो पनि तपाईँहरूलाई म देखाउनेछु। ल हेर्नुहोस् भिरमौरीको चाका। ल हेर्नुहोस् यी, आहा, यहाँनिर हनी हन्टिङको लागि पनि ठाउँ रहेछ यहाँ। यो पर्वत सुरु भएपछि हामी हनी हन्टिङ पनि गर्न सक्छौँ।
होइन,
माथि बागलुङ कालिका मन्दिर तपाईँ हेर्न सक्नुहुन्छ।
त्यहाँबाट आयो भने त्यहाँबाट भ्यू हेर्न पाउँछ क्या, त्यहाँबाट भ्यू हेर्न पाउँछ।
आहा हेर्नुहोस् त भ्यू, आमा के दामी हो गाटे।
भ्लग नै हेर्ने हो।
मुर्छा परे हो, म त मुर्छा परे। वाउ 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 वाउ, स्वर्ग। पारी के लेखेको छ? Welcome to Baglung भनेर पनि त्यहाँ पारी लेखिएको रहेछ।
उतैबाट हामी त्यो मन्दिरको गेट नै भएर जाने हो।
आइफोन ट्रक रहेछ यार।
ए आइफोनवाला ट्रक रहेछ फेरि यहाँ।
कतै होइन, आउनु त अघि भर्खर नि एकछिन त्यहाँ।
Welcome to Baglung. Maldhunga
उताबाट बेनी जाने, मुस्ताङ बेनी।
कताबाट? माथि माथि मुस्ताङ बेनी, यतातिर हामी अब हाम्रो
राइटबाट बाग्लुङ।
ए कालीगण्डकी बोर्ड
बागलुङ कालिका। ल है हामी लाग्यौँ बागलुङतर्फ।
हजुर, बाग्लुङमा कति हो?
Welcome to Baglung. यो पुल तरेपछि हामी बागलुङतिर लाग्यौँ है।
बाग्लुङ पखाइ ल छिरियो दाइ, बाग्लुङ छिरियो।
ल आइपुग्यो बागलुङ।
छिरियो।
पुल हेर्नुहोस्,
ल
बागलुङ कालिका मन्दिरको हामी गेटमा आइपुग्यौँ।
अब क्षमा मागेर चट्ट लाएर रुखमा पैसा रुखमा
अहिले हामी यहाँ चैते दसैँ बागलुङ्गे मेलैमा ज्यादै माया बस्यो नि ख्याल ख्यालैमा भन्ने गीत त्यही भएर बनाएको रहेछ।
भिडभाड रहेछ।
किरण म अनि हामी अरू बाँकी हाम्रो स्टाफहरू सबै हो त अहिले।
पिङ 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 पनि रहेछ यहाँ।
हजुर
बागलुङ बजार, ल हेर्नुहोस् त, ढक्क मक, आहा हा हा, यो हो हाम्रो बागलुङ बजार। हामी बागलुङ बजार भित्रभित्र आएनौँ, बाहिर बाहिर हामी बाइपास भएर आयौँ। तर हामी तपाईँलाई यहाँबाट माथिबाट बागलुङको यो दृश्य देखाउँदैछौँ।
ल
राइट, दामी।
के अरे
ल हेर्नुहोस् गाइज, बाटोमा यस्तो कुखुरा पनि भेट्यौँ हामीले, अघि खाएर आएको, अहिले फेरि यहाँनिर।
ल यस्तो कस्तो मजाको के है।
ल टेर्दैन त, हामीसँगै जान्छौ।
काली हो क्या हो?
हामी काठेखोला गाउँपालिकालाई अब छोड्दैछौँ, अब हामी गलकोट प्रवेश गर्दैछौँ।
अब प्रवेश गर्दैछौँ भनौँ न।
ल हेर्नुहोस् त, आहा, नगरपालिका भनेपछि त योभन्दा उता झन् रमाइलो ठाउँ छ जस्तो लाग्यो।
गलकोट चाहिँ नगरपालिका दाइ।
हेर्दै गर्नुहोस् एनडी लाहुरे भ्लग्स। यो यात्रा भनेको हाम्रो ओह्रालो ओह्रालो हुनेछ। ओह्रालोमा हामी गाडीलाई त्यति साह्रै भार दिँदैनौँ, किनभने चट्ट लाएर अब ओह्रालो बाटो आरामसँग जान्छौँ।
त बिरालोलाई दाइले फोनै उठाएन यार।
ल है, यहाँनिर त यस्तो खतरा खतरा ढोरपाटनवाला बस आउँदो रहेछ, बुर्तिबाङ हटियावाला।
ढोरपाटन ढोरपाटन लाने ढोरपाटन
आमामामामा, ल सर्लक्कै साइली,
गाडीहरू
कहाँ कहाँ मान्छे यार त यहाँसम्म
ल गजब गजबको बस बुलेट बस चल्दो रहेछ यार यहाँ त यार।
बागलुङ।
जाने हो क्या हो गलकोट दरबार?
यो गाउँ हेर्नुहोस् त, माथिबाट तलसम्म सलल बगेको गाउँ, ओह्रालोमा डाँडै डाँडा। हामी अहिले नरेठाटी आइपुग्यौँ। अब हामी एकछिनमा हटिया पुग्छौँ, त्यहाँबाट गलकोट र बुर्तिबाङको लागि बाटो छुट्टिन्छ होइन?
एकदम
सही भने मैले, गलत त म बोल्दै बोल्दिनँ।
एकदम सही। बोल्नै भएन नि, कट गरेर बसेपछि त। ल गएँ है।
अहिले हामी गलकोट हटिया बजारमा आइपुग्यौँ। यो चाहिँ
यो दाहिने लाग्ने हो हामी।
एकदम लाग्ने त सिधै हो, तर दाहिने लाग्ने ऊ त्यहाँबाट बोर्ड छ नि,
गलकोट नगरपालिका वडा नम्बर 3 मा पर्दो रहेछ। अब हामी गलकोट दरबार जाँदैछौँ,
राजा छ कि छैन त्यहाँ?
राजाको दरबार हेर्न।
राजा त अहिले भाषण भयो।
ऊ त्यो माथिको घुम्टे डाँडै नदेख्दो रहेछ यहाँ।
राजा छ कि छैन, राजा छ भने राजालाई पनि भेटेर आउने हो।
अनुसार भौतिक विकास त
गलकोट दरबारको लागि हामी अगाडि बढ्दैछौँ उकालो बाटो। त्यहाँ गएर हामी गलकोट दरबारको अवलोकन गर्छौँ,
मान्छेले देखेको विकास जस्तै अहिले
आउने
अब त्यही अब अहिले
के के रहेछ त्यहाँनिर तपाईँहरूलाई
आजको भोलि कहाँ हुन्छ?
नेपालमा बसेर अमेरिकाको चाहिँ नि अस्ट्रेलियाको स्विजरल्यान्डको
देखाउँछौँ। यो चाहिँ हरिचौर रहेछ, हरिचौरभन्दा अलिकति माथि
त्यही चाहियो क्या,
सर्च गरेर भए त्यही चाहियो मान्छेहरूलाई।
गलकोट दरबार।
त्यही चाहियो।
ल यो पुरानो गाउँ आयो हामी।
ल ल हेर्नुहोस् त कस्तो दामी घरहरू, एकदम अर्ग्यानिक छ यहाँको
पुरानो बजार।
हरिचौर बजार
घरहरू।
दिम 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 दिइहालौँ।
ल हरिचौर हरिचौर हरिचौर, बिचबिचमा स्ट्रिट ब्रेकर पनि रहेछ। ल घरहरू एकदम पुरानो डिजाइनको घरहरू, तर
दामी है।
घुम्टे मेला लाग्छ कि यहाँ
राम्रो।
सफा पनि ट्र्याक्टर।
आइएमई
बाटो पनि चट्ट ढलान।
बन्दीपुर जस्तै ल।
ल गाइस, हामी चाहिँ अहिले गलकोटको राजाको दरबारतिर लाग्दैछौँ। अलिकति पाइदल हिँड्नुपर्ने रहेछ। यो बान्दा चढेपछि ठ्याक्कै आन्दो रहेछ दरबार। सो हामी अब यो बान्दा क्रस गरेर गलकोट राजाको दरबारमा लाग्दैछौँ। यता हाम्रो गाइस हल्ला गर्दै अगाडि बढ्दैछ।
ल गाइस गाइस चलो चलो।
ल राजाको घरमा आएको अलिक कम हल्ला।
हामी हो गलकोट राजदरबार।
गलकोट दरबार यही गौडा चढेपछि पुगिन्छ।
दरबारमा हामी प्रवेश गर्दैछौँ।
यो चाहिँ गलकोटको राजाले चिया कफी पिउने ट्री हाउस।
राजा
यतातिर राजदरबार, तर राजदरबार जाने बाटोमा ताल पनि रहेछ। ओइ केटा हौ, डुङ्गा चाहिएला छ त यहाँ त, डुङ्गा यताबाट जानुपर्छ अब हामी। ल यो चाहिँ हामी ठ्याक्कै अहिले राजदरबारमा आइपुग्यौँ, गलकोटको राजाको दरबारमा। अब राजा हुनुहुन्छ कि हुनुहुन्न? हामी अब फन नै घुम्ने हो राजदरबारलाई। तपाईँहरूलाई हामी राजदरबार चारैपट्टिबाट देखाउँछौँ। राजदरबारमा को को हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ भन्ने कुरा अब तपाईँहरूलाई जानकारी गराउँछौँ। सायद यति नै होला राजदरबार। आजभोलि कोही पनि बस्नुहुन्न रहेछ यहाँ। यतातिर पुरानो टाइपको घरहरू पनि छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। र यता चाहिँ यो राजदरबार। यो चाहिँ गलकोटको राजाको माछा पोखरी। यहाँनिर यो हाँसहरू पनि खेलिरहेको हामी हेर्न सक्छौँ। र यतातिर चट्ट नेपालको झन्डा अनि यो पुरानो टाइपको गजबको घर, अनि यहाँ एउटा रेस्टुरेन्ट पनि रहेको छ। र यता यो दरबार वरिपरि चारैपट्टि डाँडा काँडा, एकदम सुन्दर शान्त ठाउँ। भ्याकुता पनि कराइरहेको छ। ओके, अहिलेलाई म यहाँबाट बिदा हुन्छु। हामी यो अघि यो चोकबाट, यो हटिया बजारको चोकबाट हामी
गलकोट नगरपालिका।
गएको थियौँ। अब चाहिँ हामी
Right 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 right.
Right साइडतिर जान्छौँ। राइट साइडतिर चाहिँ हामी अब बुर्तिबाङको लागि यात्रा गर्छौँ। यहाँबाट बुर्तिबाङ लगभग
दुईदेखि
2 देखि 2.5 घन्टाको बाटो छ।
ओ बालेनको होटल हुन्छ त्यहाँनिर।
अब रात पर्न सक्छ, हामी भिडियो बनाउन पनि सक्छौँ, नबनाउन पनि सक्छौँ, तर होटलमा गएर हामी विश्राम लिने बेलामा तपाईँहरूलाई त्यहाँको उतपटाङ पक्कै पनि देखाउनेछौँ। सकेसम्म हामीले यो 2.5 घन्टाको बिचमा पनि केही न केही क्याप्चर गर्नेछौँ। तर
अगाडि अगाडि हेर्नु नि त अगाडि
बालेनजीको हामी फोटो देख्न सक्छौँ।
आजको प्रधानमन्त्री।
चट्ट आजको प्रधानमन्त्री भइसक्नु भएको छ। यहाँ पनि एकदमै ठुलो सपोर्ट रहेछ। सो बालेनजी प्रधानमन्त्री हुनुभएकोमा हाम्रो यो ग्रुपको तर्फबाट पनि उहाँलाई हार्दिक शुभकामना। तपाईँको 5 वर्ष अवधि एकदमै गजबको होस्, सबैको हाई हाई
भन्न नपरोस् बाई बाई।
पाउनुहोला, भन्न नपरोस् बाई बाई। अहिलेलाई हामी लाग्यौँ बुर्तिबाङतिर।
बालेन पनि साइड लागेन।
अलराइट, हामी अहिले बागलुङमा यात्रा गर्दैछौँ भने यता पारी चाहिँ पुरै
ए अघि नै यसरी हेरेर हलाउँथ्यो नि यहाँ, त्यसै यसो गऱ्यो भने
गुल्मी जिल्ला हो। गुल्मी तमघास पनि यहाँबाट कता कता देखिन्छ भन्ने त सुने, तर
अहिले चाहिँ गुल्मीको डाँडा देखियो।
अहिले चाहिँ गुल्मी पारी चाहिँ गुल्मी हो। वारी यता हामी बागलुङमा ट्राभल गर्दैछौँ। एकदम रमाइलो भइरहेछ।
सर र भोलि र पर्सि हो दङ्ग हुने, आज होइन,
पहाडको हामी
आज होइन, यो बाटो त भोलि फर्किने बाटो हो।
साइड साइडको यो एकदमै एडभेन्चर यात्रा गरिरहेछौँ।
सानो मैले नर्मल थिएँ कि जब चाल्यो
अँधेरो अँधेरो पनि भइसकेको छ, घाम डुबिसक्यो होला सायद, फेरि पनि अलिअलि उज्यालोले हामीलाई साथ दिँदैछ अहिलेसम्म चाहिँ।
अन्त यहाँ यस्तो ठाउँमा यस्तो पिस भइरहेको छ यार।
ल अब हामी हाम्रो गाडीलाई अलिकति हुस्की पिलाउँछौँ, किनकि अरू ठाउँमा नपाउन पनि सक्छ।
छन चाहिँ रम खुवाउनु पर्यो। ए हुस्की 69 रहेछ यहाँ त, 5 रुपियाँ महँगो रहेछ।
यहाँनिर हल्का अब
जति उता गयो त्यति हो।
डिजल हालेर अगाडि बढ्छौँ।
फेरि उता बुटोल नजिक पुगेपछि फेरि सस्तो हुँदै।
बडी गाड बडी गाड बडी गाड आइपुग्यो हामी, बडी गाड।
चन्द्रबिन्दुवाला होइन त?
सिरानी लगाएपछि कि
ल
सिरानी लगाएपछि
अब अँधेरो अँधेरो भइसक्यो छ।
यहाँ चाहिँ लोकल माछाहरू पाइन्छ साथी हो।
कहाँनिर आफ्नो
ए हामी बुर्तिबाङ बजार आएपछि फोन गर्छौँ है त हजुरलाई।
अहिले चाहिँ हामी खारा बजारमा छौँ, बडीगाड गाउँपालिका। यहाँनिर चाहिँ अब पहिला युद्धकालमा एकदमै ठुलो लडाइँ भएको ठाउँ हो।
साउरीसँग लपर्छ क्या हो?
यो नाम मैले पहिला पनि सुनेको। अँधेरो भइसकेको छ, हामी अगाडि बढ्दैछौँ बुर्तिबाङको लागि। बाटो त ठिकै छ, तर अलिकति अब रात परिसकेको अवस्था छ।
खै के हो के हो यार, चुरेको हो कि हो?
सो हामी अगाडि बढिरहेछौँ।
होइन, छोरी मान्छेले छोरी मान्छे हुन्छ, साथी भन्नु पऱ्यो भने के गर्ने फेरि?
अहिले हामी बुर्तिबाङको यो हामी बस्ने होटलमा आइसकेको छौँ, ढोरपाटन valley top hotel and lodge. आज हामी यहाँ रात बिताउँछौँ र भोलि बिहान फेरि यहाँबाट हामी प्रस्थान गर्छौँ। अँधेरो भइसकेको छ, सो आउँदा आउँदै ढिलो भयो। अब यहाँनिर हामी डिनर गर्छौँ हल्का फुल्का, अनि त्यहाँबाट चाहिँ रेस्ट पनि गर्नुपर्ने हुन्छ। ओके, हामी होटलमा आएर बसिसक्यौँ।
ल
हाम्रो ठिटाहरूले त सुरु पनि गरिसकेछ हो। के छ, कस्तो लाग्यो आज यात्रा?
बुढो मान्छे अलि यस्तो हुन्छ कि बुढो मान्छेको इन्जिन अलिक कम तात्छ, त्यो इन्जिन रिस्टार्ट गर्न
ढिलो बेरसम्म थाहा छ।
तातेपछि फेरि सेलाउँदै सेलाउँदैन।
रिस्टार्ट गाह्रो हुन्छ। त्यो बुढो इन्जिनको के कुरा गर्नु छ र होइन?
यो इन्जिनको पावर देखाउनु पर्ला जस्तो यसलाई आज, यो केटालाई आज देखाउनु पर्ला जस्तो पावर।
नजिकै पऱ्यो
ल आउनु नि त जानु सँगै,
राइट, ल ठिक छ, एकछिनपछि हुन्छ कारबाही है।
त्यस्तो खालको होइन नि,
अझै पेल्दै गर, अझै पेल्दै गर कारबाही, ए त्यस्तै खालको हुन्छ कारबाही।
त्यस्तो खालको कारबाही होइन।
ल ओके, सबैजना थकाइ पनि लागेको छ होला, अब चट्ट अलिअलि त हान्नै पर्यो। साथीभाइ भेटेपछि हल्का दिनै पर्यो। मैले खाएको कोदोको झोलले तँलाई के बैगुन गर्यो भन्छ नि, गीत पनि छ नि। ल ओके, अब चाहिँ हामी एकछिनमा डिनर गर्छौँ, त्यहाँबाट गुटुमुटु नाइट पनि गर्छौँ र आजको चाहिँ भ्लग्स यहीँ आएर समाप्त हुन्छ, किनभने थकाइ लाग्छ।
तपाईँले गीत सुन्नु भयो नि त?
फेरि भोलि हामी बुर्तिबाङ टु ढोरपाटनको लागि तपाईँलाई फेरि यो रमाइलो बाटो, यहाँको सबै चिज देखाउनेछौँ। हामीसँग गाइड हुनुहुन्छ, पहिला नै बागलुङ, म्याग्दी, पर्वत, कास्की सबै खाइसक्नु भएको। टोयलेट गर्न त उहाँ पोखरा आउनुहुन्छ।
Coffee खान आउँदाखेरि
Right, okay, good night, bye bye, hello guys, good night.
एउटा कुरो बिर्सिनु भयो, Coffee खान मन लाग्यो भने चाहिँ एउटा कुरो बिर्सिनु भयो, कफी खान मन लागेपछि पोखरा आउने हो क्या म क्या।
हजुर, कफी खानलाई ल ठिक छ, ठिक छ, ओके, अलराइट, ल गुड नाइट गाइस, ल बाई बाई।